समय सापेक्ष अनुसार तपाईँ चल्न सक्नु भएन भने तपाईसित 1000 जना साथीहरू भए पनि त्यो एक घण्टा time. Welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु भने आज चाहिँ म अरू दिनमा चाहिँ सधैँ दिनमा भिडियो लिएर आइरहेको थिएँ, आज चाहिँ म रातमा भिडियो लिएर आइरहेको छु। एज you can C देख्न सक्नुहुन्छ बाहिर पुरा अँध्यारो छ। छोरोको चाहिँ खाना खाने टाइम रहेको छ भने भइरहेको छ भने बुढीको चाहिँ मोबाइल हेर्ने टाइम पुरा पाकिरहेको छ। मोबाइल चाहिँ अब बुढीको हेर्ने टाइम भन्दा नि क्रिएटर हो बुढी पनि, त्यही भएको हुनाले युट्युबतिर यताउति हेरिरहेको छिन्। सो आज चाहिँ मैले तपाईँहरूलाई के कुरा जानकारी गराउन आइरहेको छु भने अरू दिन चाहिँ मैले भ्लग लिएर आइरहन्थेँ सधैँ, प्रायः जस्तो डेली भ्लग, लाइफस्टाइल भ्लगहरू लिएर आइरहन्थेँ भने आज चाहिँ मैले यस्तो महत्त्वपूर्ण कुरा लिएर उपस्थित भइरहेको छु, जुन कुराहरू चाहिँ तपाईँहरूलाई पनि जुन जागरुकता मिल्छ भन्ने पूर्ण TIME time, इङ्ग्लिसमा चारवटा अक्षर भने नेपालीमा तीनवटा अक्षर समयको बारेमा भन्न गइरहेको छु। समय यस्तो बलवान चिज हो, जसरी त्यहाँ तपाईँले घडीमा हेरिरहनु भएको छ, अहिले चाहिँ बेलुकाको लगभग भइसकेको छ। तपाईँले यो समयलाई अहिले भर्खरै समातेर राख्न सक्नुहुन्न। तपाईँले समयलाई आफ्नो नियन्त्रणमा कहिले पनि र आफ्नो बहसमा राख्न सक्नुहुन्न। समय यस्तो बलवान, यस्तो शक्तिशाली चिज रहेको छ, कसैको बहस, कसैको लोभ, कसैको लालच, कसैको धम्की, कसैको भनाइ, कसैको कुरा, कसैको व्यवहारमा चाहिँ कहिले पनि तपाईँ हामी हिँड्ने हो। हामी जस्तो अहिले मैले भिडियो बनाइरहेको बेलामा चाहिँ अहिले बेलुकाको 7:30 बजिरहेको छ। यो 7:30 तर त्यो भोलिपल्टको दिनमा आउँछ, त्यो अर्कै मितिमा आउँछ, अर्कै समय सापेक्ष अनुसार आइरहेको हुन्छ, अर्को न्यू डेमा आउँछ। त्यही भएको हुनाले यो समयलाई चाहिँ आफूले सदुपयोग गर्यौँ भने, आफूले समय अनुसार चाहिँ हिँड्यौँ भने, समयलाई एउटा मियोको रूपमा लियौँ भने, एउटा नियमको रूपमा लियौँ, पालना गऱ्यौँ, अगाडि बढ्यौँ भने कुरा काममा सफलता प्राप्त गर्नको लागि हामी चाहिँ समय अनुसार हिँड्नुपर्ने हुन्छ, समयलाई मियो ठान्नुपर्ने हुन्छ, समयलाई कन्स्टिट्युसन ठान्नुपर्ने हुन्छ, समयलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा लिनुपर्ने हुन्छ। अङ्ग भन्दा नि महत्त्वपूर्ण पोइन्टको रूपमा चाहिँ पोइन्ट अफ भ्यूमा लिन सकियो भने हामी चाहिँ कुनै पनि काम, कुनै पनि कुराहरू गर्दै गर्दाखेरि त्यो कुरा अथवा कामको सफल बिन्दुमा पुग्नको लागि चाहिँ समयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी यदि कुनै पनि कुरामा, कुनै पनि काममा सफल बिन्दुमा पुग्नु छ भने तपाईँ हामी चाहिँ समयअनुसार चल्नुपर्ने हुन्छ। समय यस्तो बलवान चिज हो, जुन समयको कारणले गर्दाखेरि तपाईँले यो पाउनुभएको जुन अहिलेको एज आजको एक वर्षपछि कहिले पनि हुन सक्दैन। आजको एज, आजको टाइम, आजको कुरा एक वर्ष अथवा दसौँ वर्षपछि पनि त्यो हुन सक्दैन। त्यही भएको हुनाले तपाईँ हामीले चाहिँ समयअनुसार चल्नुपर्ने हुन्छ। जसरी अहिले रात परिरहेको छ, साँझ परेर रात पर्दैछ, अब भोलि बिहान 5 बजे के हुँदैछ त उज्यालो हुँदैछ। त्यो एउटा समय चक्रको प्रक्रिया भोलिको 5 बजे अथवा अहिलेको 7:30 बजे हाम्रो जीवनकालभरिमा कहिले पनि हामीले पाउन सक्दैनौँ। हामी कहिले पनि यो समय भेट्टाउन सक्दैनौँ। त्यही भएको हुनाले हामी चाहिँ यो समय अनुसार चल्नुपर्छ, समय सापेक्ष अनुसार चल्नुपर्छ। यदि तपाईँ अल्छी हुनुभयो भने तपाईँले आफ्नो समयलाई सही रूपमा, सही सलाम रूपमा चाहिँ सदुपयोग गर्न सक्नुहुन्न। समयअनुसार चल्नु भएन भने तपाईँले विभिन्न कुराहरू, विभिन्न कामकाज, विभिन्न व्यावहारिक कुराहरू, आफ्नो काम व्यवहारलाई चाहिँ सही सदुपयोग गर्न सक्नुहुन्न। जुन तपाईँ हामी एउटा सफल बिन्दुमा एउटा सफल कार्य गर्नको लागि चाहिँ लागि परिरहनु भएको छ भने तपाईँ हामी चाहिँ समय अनुसार चल्नुपर्ने हुन्छ, समयअनुसार हिँड्नुपर्ने हुन्छ, समयअनुसार त्यो काम चाहिँ परिपूर्ति गर्नुपर्ने हुन्छ। जसरी तपाईँ यदि अल्छी हुनुभयो, कुम्भकर्ण बनिदिनु भयो भने तपाईँले आफूले सोचेका कुराहरू, सोचेका कामहरू चाहिँ सफल बनाउनको लागि, आफूले सोचेका कुराहरू पुरा गर्नको लागि तपाईँलाई चाहिँ समय अभाव रहेको हुन्छ। जस्तो कि तपाईँले एउटा काम गर्दै हुनुहुन्छ, त्यो काम गर्नको लागि चाहिँ 4 घन्टा लाग्नेछ भने तपाईँ 4 घन्टा बिहान 8 बजेदेखि सुरु गर्नुभयो भने 12 बजे चाहिँ तपाईँको 4 घन्टा रहेको हुन्छ। 4 घन्टामा तपाईँको काम सकिसकेको हुनेछ। यदि तपाईँले 8 बजे काम सुरु गर्नुभयो, त्यो कुरा गर्नुभयो, त्यो पुरा गर्नको लागि, ध्येय पुरा गर्नको लागि अगाडि बढ्नुभयो भने तपाईँले जस्तो कि 9 बजेसम्म काम गर्नुभयो, त्यो कुरा गर्नुभयो, त्यो कार्य गर्नमा अग्रसर हुनुभयो भने तपाईँ 1 घन्टा लेट गरिदिनु भयो भने तपाईँले सक्नुपर्ने 12 बजे थियो तर 1 बजेसम्म लाग्छ भने त्यो बिचको 1 घन्टा टाइम तपाईँले लाइफ ओभरभरि, जीवनभरि कहिले पनि प्राप्त गर्न सक्नुहुन्न, कहिले पनि पाउनुहुन्न। तपाईँको बसमा त्यो समय कहिले पनि हुँदैन। त्यही भएको हुनाले तपाईँ हामी यदि कुनै पनि काममा अग्रसर हुने र सफल हुनको लागि अगाडि बढिरहनु भएको छ भने तपाईँ समयसित हिँड्नुहोस्। कुनै साथीभाइको जरुरत पर्दैन। हो, साथीभाइ त बनाउनुहोस्, तर समयलाई युज गर्ने खालको साथीभाइ बनाउनुहोस्, जसले समयलाई बर्बाद बनाउँछन् नि, त्यस्तो साथीभाइलाई कहिले पनि साथीभाइ नमान्नुहोस्। हो, बोलीचालीमा बोलिदिनुहोस्, केही फरक परेन। त्यसै अनुसार तपाईँ चल्न सक्नु भएन भने तपाईँसित 1000 जना साथीहरू भए पनि त्यो 1 घन्टा टाइम, त्यो प्रेजेन्टेबल तपाईँले लाइफ ओभर गर्न सक्नुहुन्न। गर्न त सक्नुहोला, तर next time, next day, next इयरमा गर्न सक्नुहुन्छ। जुन प्रेजेन्ट त्यही टाइम, त्यही समयमा तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्न। त्यही भएको हुनाले म फेरि पनि भन्छु, यदि तपाईँहरू कुनै पनि कामहरू गरिरहनु भएको छ, कुनै पनि कुराहरूको लागि व्यवहारिक कुराहरू अथवा आफ्नो व्यवसाय चलाइरहनु खोज्नु भएको छ, आफूले सोचेका कामहरूलाई अगाडि बढाउन खोजिरहनु भएको छ भने तपाईँहरूले चाहिँ आफ्नो प्रेजेन्टेबल वर्तमान सदुपयोग गर्नुहोला, भरपुर चाहिँ तपाईँहरूले युटिलाइज गर्नुहोला भन्न चाहन्छु। सो अरू दिन चाहिँ मैले सधैँ भ्लगहरू ल्याइरहन्थेँ। यो च्यानल चाहिँ भ्लग च्यानलै रहेको छ। स्माइली अजय भ्लग्समा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आज चाहिँ मैले विशेष गरी टाइमको इम्पोर्टेन्स अफ टाइम अथवा समयको महत्त्व के हो त भन्ने कुरा बुझाउनको लागि चाहिँ तपाईँहरू समक्ष चाहिँ यो बेलुका बेलुका पनि भिडियो लिएर उपस्थित भएको थिएँ। सो त्यही यो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।